को तोरीबारीमा मेरो बुढी धेरै एक्साइटमेन्ट देखिन्छ, हेर्नुहोस् के भन्छन् सोधौँ है त।
अनि आज कता आउँदैछौ त मिसेस भवानी?
म चाहिँ आज हकिन्स भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ हामी 7-8 वर्ष अगाडि पनि, 7-8 वर्ष होइन, 12-13 वर्ष अगाडि फ्यामिली क्वार्टरमा बसेको थियौँ। अनि यो ठाउँमा धेरै घुम्थ्यौँ होइन। अनि यो तोरीबारीमा फोटो खिच्ने चाहिँ मेरो 2-3 वर्ष अगाडि नै थियो क्या चाहना, बल्ल बल्ल आज पुरा भएको छ। त्यसको लागि तपाईँलाई thank you.
अनि कस्तो लाग्यो आजको वेदरहरू?
राम्रो राम्रो राम्रो, बट मेरो छोराछोरी मिस गरिरहेको छु क्या।
त्यो त कहाँ कहाँ जहाँ गयो त्यही त
तपाईँ भयो छोराछोरी हुँदैन, छोराछोरीको भयो तपाईँ हुँदैन।
जहाँ गयो त्यही त कहाँ बोकेर हिँड्नु सकिन्छ त नि हो। पहिला पहिला सापो सानो थियो र बोकेर हिँड्नुपर्छ, अहिले त कहाँ सकिन्छ।
सही हो ड्याडी, सही हो।
Morning, hi.
Video खिच्दा खिच्दै गोरेनी आयो, तर हामीले गोरेनी चाहिँ खिचेनौँ।
हामीलाई चाहिँ नेपाली नै भाषामा के डढाएर।
क्यामेराम्यान नभएकोले गर्दाखेरि पालो पालो दुईजनाले भिडियो खिचेको, अब मेरो पालो।
अहिले चाहिँ अप्रिलको यो 19 तारिक हो। यो अप्रिलमा चाहिँ यसरी युकेमा चाहिँ पुरा तोरीहरू फुल्ने, फुलहरू फुल्ने, एकदम समरमा यस्तो राम्रो किसिमको वेदर, आकाश पनि खुल्ला, यस्तो दामी हुन्छ। यहाँ युकेमा चाहिँ समरको बेला घुम्न आउने, नेपालदेखि होस् जतासुकैदेखि होस् घुम्न आयो भने एकदम राम्रो हुन्छ। त्यही हो।
हो। ए, अनि यो नेपालकै तोरी जस्तो लाग्छ कि यो?
नेपालको तोरी होइन यो त, तोरी त युकेकै हो,
यो सर्स्यु हो, सर्स्यु हो।
तर यो नेपालको भन्दा अलिक फरक नै हो।
ए।
अन्तमा एक दुईवटा फोटो खिचियो, त्यो पछाडि चाहिँ हाम्रो तोरीबारी भिजिट गर्ने काम पनि सकियो।